सर म्याडमहरू, विद्यालयको तर्फबाट चाहिँ मैले स्टेसनरी मगाएको छु, एकैछिन ढिलो भएकोमा सरी है। सर, यो कलम र कपी त मगाएकै छु बोर्डरमा, अर्डर गरेको सप्लाई ढिलो भयो।
यहाँ राम्रै विकास भयो, अस्ति लक्ष्मीले गर्यो। मङ्सिर 5 गते त्रिभुवनमा बसेको बैठकले यो प्र मिटिङबाट हामीले केही महत्त्वपूर्ण निर्णय गरेका थियौँ। त्यसभित्रको विभिन्न 5वटा विषयका सिकाइ केन्द्रको रूपमा विद्यालयहरूलाई तोक्ने क्रम भयो। तोकिसकेपछि लक्ष्मीमा अस्ति नेपाली विषयको थियो, त्यहाँ उपस्थित भएर हामीले एक चरण चाहिँ सुरुवात गऱ्यौँ। त्यसको लगत्तै विनोद सरले म आफै अब सुरु गर्छु भन्ने कुरा गर्नुभयो। र यो विज्ञान तथा प्रविधिको त्यस्तै गरी अतिथिको रूपमा शिक्षा शाखा कोहलपुरका प्रतिनिधि जय सरलाई पनि अनुरोध गरेँ, हजुर गर्नुपर्छ भन्ने सन्दर्भलाई जोडेर थुप्रै कार्यविधिहरू त्यहाँ पुगेका छन्। हिजो पनि पास हुँदै थियो। नगरपालिकामा अहिले त्यो पास गर्दा मात्रै तिनीहरूको आउटपुट छ। हामी कहाँ अहिले बाहिर देखिएको केही पनि रिजल्ट आएको छैन, तर त्यो तयारी अवस्था छ। कानुनी रूपमा चाहिँ राजपत्रमा ननिक्लिकन नगरपालिकाले त्यसलाई प्रयोग नगरिकन बाहिर जारी गर्न नसकेको हुनाले थुप्रै कुराहरू जारी भइसकेका छन्। अब हिजो पनि एउटा छलफल भएर पास भइसकेका छ भन्ने सुन्न आएको छ। र सम्पूर्णको उद्देश्य के छ भने कोहलपुरलाई शैक्षिक हब बनाउने एउटा अभियानमा लागिरहेको सन्दर्भमा हामी यो विज्ञान र प्रविधिलाई पनि त्यसको एउटा महत्त्वपूर्ण पक्ष हुन्छ, जुन विषयलाई हामी विद्यालयमा पठन पाठन गरिरहेका छौँ, जसले जिम्मेवारी लिएको छ त्यसले पनि केही कुराहरू आफूमा भएका कुराहरू र अरूबाट सिक्ने कुराहरूलाई पनि मिठो सेयर गर्नुपर्ने हुन्छ। प्रविधि र त्योसँग सम्बन्धित विषयलाई पठन पाठनमा परेका जटिलता र त्यसलाई सहजीकरण गर्ने गरेका साथीहरूको अनुभवको सेयरिङ गर्ने कुरा। दोस्रो, हामीले शैक्षिक हब बनाउने सन्दर्भमा साथसाथै एउटा अर्को अभियान पनि छ हामीसँग। तर शिक्षा शाखाबाट मार्फत कार्यक्रम पेश गर्दा अहिले एउटा शैक्षिक झलक पनि निकाल्ने अभियानमा छौँ। शैक्षिक झलकले कोहलपुरको सिङ्गो चिनारी दिन्छ, विद्यालयको चिनारी दिन्छ, शिक्षकको व्यक्तिगत चिनारी दिन्छ र त्यो विषयवस्तुको यहाँको चिनारी दिने भएको हुँदा विषय विज्ञान र प्रविधिलाई पनि त्यहाँ जोड्नुपर्ने हुन्छ। यहाँहरूको लेख रचना र यहाँका ती अमूल्य सुझाव त्यसभित्रको एउटा महत्त्वपूर्ण पक्ष हुन सक्नेछ, त्यसलाई पनि आत्मसात गर्नेछौँ। त्यस कारणले यहाँहरूसँग भएका ती कुराहरूलाई पनि के कसरी त्यहाँ समेट गर्न सकिन्छ त्यसको पनि छलफल गर्नेछौँ। र अर्को हामी यो कार्यक्रम निरन्तर हामी एउटा सुरुवात मात्रै गरिदिने हो। बाँकी आधारभूत तहका अथवा प्राइमेरी तहका 97.2% शिक्षकहरू तालिम प्राप्त भनेर नेसनल डाटा बोल्छ। त्यो तालिम कहाँ छ? विज्ञानमा नतिजा अवस्था हामी देखिरहेका छौँ, कुन अवस्थामा छ, त्यसलाई किन कहाँ चाहिँ जोड्न नसकिएको, ती कुराहरूको पनि छलफल गर्नेछौँ। र साथसाथै एउटा अभियानकै रूपमा मलाई खुसी लागेको छ, हामी सँगै बसेर शिक्षा समितिमै सँगै काम गर्ने सर पनि यहाँ आज हुनुहुन्छ, उहाँलाई पनि त्यो कुरा थाहा छ, साथीहरूको बिचमा सेयर गर्नुहुँदैछ। र एक विद्यालय एउटा आविष्कार राज्यको अभियान हो त्यो, त्यसैलाई आत्मसात गरेर हामीले शिक्षा शाखाले पनि यहाँहरूको बिचमा त्यो पटक पटक चाहिँ त्यसलाई उठाउने गरेको छ। त्यो उठाउने विषय अब आज हामी मूर्त रूप दिनलाई यो विज्ञान तथा प्रविधि विषयकै रूपबाट हामी त्यसलाई सुरुवात गर्नेछौँ।
आज यस विज्ञान प्रविधि सिकाइ केन्द्र विज्ञान प्रविधि विषय प्रबुद्धीकरण कार्यशाला कार्यक्रमका अध्यक्षता ग्रहण गर्नुभएका हाम्रो यस विद्यालयका प्रधानाध्यापक, हाम्रो नगर शिक्षाका दुर्गा सर र उपस्थित सम्पूर्ण शिक्षक मित्रज्यूहरू, भन्नुपर्ने त धेरै केही छैन। यसको आशयको बारेमा भर्खरै दुर्गा सरले भनिसक्नुभयो। आशय हामीले बुझेका पनि छौँ, किनभने यो कुनै नयाँ कुरो होइन। विगतका गएका वर्षहरूमा जहिलेबाट यो प्राथमिक शिक्षा परियोजना, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना नेपालमा सञ्चालित भएको थियो, सायद 50 सालबाट नै हो। त्यस बखतबाट विषय शिक्षकको एउटा समिति बनाउने, विषय समितिका शिक्षकहरूको सँगै छलफल गराउने, आफ्नो विषयमा जुन विषयवस्तुमा केही उल्झन छ, केही अप्ठ्यारो महसुस भएको छ भने त्यसलाई सबै सम्बन्धित विषयका शिक्षकहरू बसेर त्यो समाधान गर्ने भनेर पहल सुरु भएको पनि धेरै वर्ष भइसक्यो। कहिले त्यसले निरन्तरता पायो, कहिले त्यो छुट्यो र यस्तै हुँदै आइराख्यो, अहिलेसम्म त्यो हुँदै आयो। र अहिले वर्तमान अवस्थामा यो हाम्रो एउटा सौभाग्यको कुरा पनि भयो कि हाम्रो नगर शिक्षा प्रमुखज्यू आइसकेपछि उहाँ धेरै शैक्षिक तालिम केन्द्रमा उहाँले काम गर्नुभएको र आफ्नो सेवामा प्रवेश गरेपछि उहाँले लामो समयसम्म शैक्षिक तालिम केन्द्रमा आफ्नो जिम्मेवारी सम्हाल्दै आउनुभएको रहेछ र त्यसले पनि उहाँलाई अब एउटा शिक्षा क्षेत्रमा आइपर्ने समस्याहरू के कस्ता छन्देखि लिएर कसरी हाम्रो सामुदायिक विद्यालयहरूको गुणस्तर बढाउन सकिएला भनेर उहाँलाई के अनुभवहरू पनि रहेछन् नेपालीको अनिवार्य विषयका, र यसरी त्यो कसरी गर्ने भन्ने सन्दर्भमा विद्यालयलाई जिम्मा दिने काम भयो। यसरी हाम्रा 5वटा विषयका सिकाइ केन्द्र भनेर हामीले त्यो निर्णय गऱ्यौँ प्रबैठकमा र त्यही अनुसारले आज पहिलो नेपाली विषयको केही दिन अगाडि लक्ष्मी मावि बर्दुवामा सम्पन्न भयो र आज दोस्रो यो विज्ञान विषय सम्बन्धी सिकाइ केन्द्र या विज्ञान विषय पढाउने शिक्षक साथीहरूको एउटा सम्मेलन जस्तै भनौँ यसलाई आज यहाँनिर हाम्रो ज्ञानज्योति मावि चपरगढीमा हामी सञ्चालन गर्दैछौँ। र यो विषयलाई कसरी राम्रो बनाउन सकिएला, सिकाइ उपलब्धि कसरी हामी बढाउन सक्छौँ, पहिला आफ्नो आफ्नो विद्यालयको हाम्रो विज्ञानको सिकाइ उपलब्धि कति छ त्यो त पहिला आफूले थाहा पाउनु पर्यो। हामी सम्बन्धित शिक्षकले थाहा पनि छ, निकालेका पनि छौँ। प्रत्येक वर्ष हामी आफ्नो आफ्नो विषयको सिकाइ उपलब्धि निकाल्छौँ। विद्यालयमा पनि सरकारवालाको बिचमा स्टाफ मिटिङमा छलफल गर्छौँ, सरकारवालालाई जानकारी गराउँछौँ। त्यसको एउटा अभिलेख नगर शिक्षामा पनि बुझाउने गर्छौँ, विद्यालयमा हामीले प्रदर्शन पनि गर्छौँ, हामीले प्रत्येक विषयको सिकाइ उपलब्धि के छ। तर त्यसबाट जुन हामीले फाइदा लिनुपर्ने थियो हामीले लिएको अवस्था देखिँदैन। काम त गरिराखेका छौँ, त्यसको प्रत्यक्ष प्रभाव विद्यार्थीहरूमा देखा पर्नुपर्ने हो, त्यो देखा परेको अवस्था छैन। सुसुप्त अवस्थामा त्यो देखा परेको जस्तो लाग्छ। विद्यालयमा बनाइयो र त्यसलाई हामीले भनौँ पहिलाको समय अनुसारले स्रोत केन्द्रमा बुझाउने समय काम गऱ्यौँ। विद्यालयमा प्रत्येक शिक्षकसँग छ, त्यो बनाए पनि उपलब्धि खासै केही खासै बढेको र देखिएन। पालिकामा नेपाली विषयको सिकाइ उपलब्धि यति थियो, यहाँसम्म पुग्यो। विज्ञान विषयको सिकाइ उपलब्धि 60 थियो भने 80 पुग्यो। इङ्ग्लिसको सिकाइ उपलब्धि 40 छ भने हामीले 70 पुर्यायौँ। यस्तै प्रत्येक विषयको सिकाइ उपलब्धि कसरी हामीले अगाडि बढाउला ताकि भोलि अन्य जिल्लाहरूमा भनौँ यही नेपाल के अरे बाँकेमै पनि त्यो कुरा आउला, चर्चामा आउला, विद्यार्थीहरू अन्य गावि स्थानीय निकायका विद्यार्थीहरू हाम्रो स्थानीय निकायका विद्यालयमा उनी प्रवेश गर्न सक्छन्। त्यहाँ कोहलपुर नगरपालिकाका विद्यालयहरूमा त्यहाँ सिकाइ राम्रो भइराखेको छ। त्यस्तै अन्य जिल्लाका विद्यार्थीहरू हाम्रो नगरमा आउन सक्छन् र एउटा चर्चा बढ्दै जान्छ र एउटा सिकाइ एउटा के अरे शैक्षिक हबको अवधारणा यसले पुरा गर्नमा मद्दत गर्छ। नेतृत्वदायी भूमिका खेलिदिनु पर्यो कुनै साथीले। त्यस्तै एउटा आधारभूत तहको संयोजक, विषय संयोजकको भूमिका खेलिदिनु पर्यो। र यो नेतृत्व लिने साथीले पनि म पक्कै पनि केही मेरो नेतृत्व मैले संयोजक बनिसकेपछि पक्कै पनि अब चाहिँ आफ्ना साथीहरूसँग बसेर सक्रियतापूर्वक अब अगाडि बढ्नलाई कोसिस गर्नुहुनेछ। र अलिकता जाँगरिलो साथी नै नेतृत्वदायी भूमिका खेलिदिनुहोस्, हैन। त्यो के भन्छन्, जिम्मेवारी लिने मात्र र जिम्मेवारीबाट पन्छिने खालका साथीहरूले नेतृत्व नलिदिनु होला। जसले गर्छु नै भन्ने, केही परिवर्तन ल्याउनै छ भन्ने भावना भएको साथीलाई अगाडि ल्याउनुहोस्। उहाँको नेतृत्वमा, संयोजकत्वमा यी विषय सिकाइ केन्द्रलाई अगाडि बढाउनु हुनेछ भन्ने मेरो सुझाव छ। यहाँलाई मेरो अनुरोध पनि छ। र आशय यही नै हो। यही आशय मुताबिक आज एउटा पहिलो यो बैठक भएको हुनाले अब केही दुई चारवटा निर्णय गर्ने कुरा भयो, गर्नुहुनेछ। त्यसपछि अब के के छन् अब छलफल गर्नुहोस्।
तर आधारभूत र माविमा एक एकजना भन्नुभयो।
हजुर।
किन राज्यले कति वर्ष अगाडिदेखि उनीहरूले स्कुल गर्ने घोषणा गरेको छ, तर पनि अहिलेसम्म त्यो प्रतिफल हामीले प्राप्त गर्न सकिरहेका छैनौँ। थोरै चाहिँ छ। मैले यहाँ किन जोड्न खोजेँ भने अहिले बजेटको अधिवेशन चलिरहेको छ नगरपालिकामा, अस्ति पनि साथीले सुनाइ भयो, योभन्दा अगाडि पनि छलफल भइरहेको छ। केही बजेट यही माग फारम सँगसँगै केही जोडिएर आउँछ, त्यसमा पनि हाम्रो सोचाइ के मात्रै भयो भने अब शिक्षक मात्रै भएपछि सबै कुरा सम्पन्न हुन्छ भन्ने कुरा अहिलेसम्मको धारणा थियो।
सरकारी विद्यालयका 29वटा विद्यालयका विज्ञानका शिक्षक साथीहरू, हामी यस श्री ज्ञानज्योति माध्यमिक विद्यालय कोहलपुर 12 चपलगढीमा हाम्रो विज्ञानको सिकाइ केन्द्र अन्तै परेको थियो। मैले यहाँ चाहियो भनेर मैले मागेको हो, अन्तैबाट खोसेर ल्याएको यो सिकाइ केन्द्र। यो केन्द्रलाई हामीले पहिलो बैठक, अन्तर्क्रिया, सेमिनार, गोष्ठी के भनौँ यो सञ्चालन गर्दैछौँ। भर्खरै नगर शिक्षा अधिकारीसँग मैले समन्वय गरेर उहाँले मलाई दिनुभएको बुँदाहरू यो विषयमा साथीहरूसँग छलफल गर्ने, छलफल गराउने र निष्कर्ष निकाल्ने भनेर दिनुभएको छ। ती चाहिँ प्रस्तावहरू अथवा बुँदाहरू सरसर्ती टिपिदिनु हुन आदरणीय सम्पूर्ण शिक्षक साथीहरूलाई मैले अनुरोध गरेँ। हरेक मावि तथा आधारभूत विद्यालय तथा माध्यमिक विद्यालयले एउटा विद्यालय एउटा आविष्कार कसरी गर्ने, हरेक आधारभूत तथा माध्यमिक विद्यालयले एक विद्यालयले एउटा आविष्कार, एउटा विद्यालय एउटा आविष्कार कसरी गर्ने, कसरी गर्न सकिन्छ। दोस्रो नम्बरमा चाहिँ आधारभूत विद्यालयमा विज्ञान विषयलाई आधारभूत तथा माध्यमिक विद्यालयमा विज्ञान विषयलाई परियोजना कार्यबाट कसरी सिकाउन सकिन्छ, विद्यार्थी भाइ बहिनीहरूलाई कसरी सिकाउन सकिन्छ। यो आधारभूत मात्र होइन सर, आबी तथा चाहिँ मावि दुवै तह है, आबी माविबाट एक एकजना सहजकर्ता तोक्ने।
समयमा परेका समस्याहरू यही छलफल गर्ने र समाधान कसरी गर्ने।
के छ चौथो नम्बर के हो?
चौथो नम्बरमा चाहिँ अध्यापन गर्दा गर्दै परेका समस्याहरू आजै छलफल गरेर आगामी दिनमा त्रुटि रहित अध्यापन गर्ने। 4 नम्बरमा चाहिँ पढाउँदा पढाउँदै परेका समस्याहरू आजै छलफल गरेर चाहिँ समस्या समाधान गर्ने, आगामी दिनमा चाहिँ त्रुटि गल्ती नगरिकन पढाउने। त्यो पनि थप्दियो, धेरै बाटो भयो अध्यक्षको बाटोमा। समस्या समाधान गर्ने मात्रै भनेको छ यहाँ। अनि अघिको एउटा सूचना प्र बैठकमा भएको कुरा हो सर। जस्तै यसमा के थियो भने अपाङ्गता भएका विद्यार्थी भएदेखि उसलाई के सामग्री आवश्यक पर्छ, व्हिल चेयर पर्ने हो कि बैशाखी पर्ने हो कि त्यस्तो के छ।
यो हाम्रो काम हो र?
हाम्रा विद्यालयहरूमा अपाङ्ग विद्यार्थी भएदेखि त्यो विद्यार्थीसँग सल्लाह गरेर उसलाई के प्रकृतिको सामग्री, सहयोग सामग्री चाहिने हो, त्यो रेकर्ड मागिएको थियो।
आफ्ना विद्यालयहरूमा त्यो खोज्नु होला।
अर्को यो बाल विकासको विद्यार्थी सङ्ख्या, पढाउने शिक्षक र त्यो कक्षामा कस्तो प्रकारको सामान चाहिन्छ अब पढाउनलाई, शिक्षा पढाउन होइन सिकाउन।